मेघश्यामं प्रसन्नास्यं नानालङ्कारसंयुक्तं महिषस्थं दण्डधरं संस्तुतं पितृभिवृतम् नानारूपधरैर्दूतैः श्वेतवस्त्र भजेद्यमम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी भाइटिकाको शुभ साइतका विषयमा चर्चा गर्न गइरहेका छौँ। यस वर्षको भाइटिका कार्तिक 12 गते पर्न गएको छ। भाइटिका विशेष गरी चन्द्र महिनाका आधारले हेर्ने हो भने कार्तिक शुक्ल पक्षको द्वितीय तिथिका दिन पर्ने गर्दछ। कार्तिक 12 गते बिहान 7 बजेर 51 मिनेट जाँदासम्म कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि पर्न गएको छ। त्यसपछि मात्रै द्वितीय तिथिको आरम्भ हुने गर्दछ। त्यसैले विशेष गरी भाइटिका यमपञ्चकको पाँचौं दिन हो र द्वितीय तिथिका दिन मनाउनु पर्ने भएका कारणले गर्दा 12 गते 7 बजेर 51 मिनेट पछाडि द्वितीय तिथि प्रारम्भ भएसँगै भाइटिकाको दिन आरम्भ हुने गर्दछ। भाइटिकाका दिन विशाखा नक्षत्र पर्न गएको छ, आयुष्मान योग परेको छ, बालव करण परेको छ भने श्रीवत्स योगा पर्न गएको छ। यस दिन चन्द्रमा तुला राशिमा रहेका कारण 12 गते चन्द्रमा पश्चिम दिशाका रहन गएका छन्। कार्तिक 12 गते मङ्गलबारका दिन भाइटिकाको शुभ साइत बिहानको 11 बजेर 55 मिनेट जाँदाको अभिजित मुहुर्तमा अत्यन्तै शुभ मानिएको छ, अत्यन्तै राम्रो मानिएको छ। भाइटिकाको शुभ साइतको समय लाभ बेलामा पर्न गएका कारण यो शुभ साइतलाई छोपेर जसले भाइटिका ग्रहण गर्दछ, लगाउँछ, लगाइदिन्छ, ती व्यक्तिहरूलाई शारीरिक लाभ, मानसिक लाभ हुने गर्दछ। त्यसैले यो लाभ बेलाको अभिजित मुहुर्तको समय 11 बजेर 55 मिनट जाँदाको समय अत्यन्तै शुभ साइत पर्न गएको छ। तर विशेष गरी 11 बजेर 55 मिनट जाँदाको शुभ साइत रहे तापनि 12 गते भाइटिकाको शुभ साइत समय बाहेक अन्य समयमा पनि आफ्नो कुल परम्परा अनुसारले, आफ्नो रीतिस्थिति अनुसारले दिनैभरि भाइटिका लगाइदिन र लगाउन पनि सकिन्छ। यस वर्षको भाइटिका हजुरहरूको सुखद बितोस्, मङ्गलमय बितोस्। धन्यवाद।